अब हुन त त्यो बेलामा चाहिँ एउटा मस्त जवानी, एउटा चाहिँ नि पूर्ण व्यसक भएको हुनाले चाहिँ उहाँको सोच, उहाँको चाहिँ मानसिकता, हाउभाउ सायद अब उमेर सुहाउँदै नै थियो होला। त म अहिले यसो हेर्दाखेरि सम्झिँदाखेरि चाहिँ नि उहाँको कतिपय व्यवहार चाहिँ नि त्यो असाध्यै राष्ट्रप्रेमी जस्तो लाग्छ कि। अब मैले यहाँ लुकाउने कुरा केही पनि छैन। उहाँ अलिअलि ड्रिङ्क पनि गरिबक्सिन्थ्यो, चुरोट पनि लिइबक्सिन्थ्यो होइन। अनि ल कर्नल खुकुरी रम छ कि छैन भन्नुभयो। अब मैले राजाको छोरा होइन, अब खुकुरी रमै किन, अब अरू ड्रिङ्क जिउनार हुन्छ होला भन्ने सोचेको थिएँ। अनि खुकुरी रमै चाहिने उहाँलाई भनेपछि त ए भनेपछि मलाई भित्र कता कता ओहो नेपाली।
नेपाली उत्पादन,
अनि त्यसपछि अलिअलि चुरोट पनि जिउनार हुने, अनि चुरोट ल्याऊ भन्यो भने अनि अब सरकारको उहाँलाई चाहिँ शिखर चुरोट थियो त्यो बेलामा, यो हाम्रै उत्पादन जस्तो लाग्छ मलाई, शिखर।
नेपाली उत्पादन
अनि उहाँलाई त्यो शिखरै चाहिने, अरू अनि ओहो भनेपछि चाहिँ जे होस् राजाको छोरा चाहिँ राजा हो, जे भए पनि आफ्नो चाहिँ एउटा चाहिँ देशप्रति होइन ऊ छ, माया छ, आफ्नो उत्पादनलाई चाहिँ प्रोत्साहन गर्नुपर्ने छ भने जस्तो खानु हुने चिज होइन भन्ने त मलाई छ आफ्नो लागि। तर अब खानु नखानु चाहिँ खाने मान्छेले खाएपछि चाहिँ उहाँको चाहिँ नि रोजाइमा त्यो चिजहरू पर्छ भनेदेखि त उहाँको चाहिँ नि त्यो मन त सजिलै बुझ्न सकिने भयो नि त। अनि मैले ए भने त्यो त त्यो हिसाबमा मलाई चाहिँ उहाँसँगै लाग्थ्यो। तर अब उमेरको कारणले होला, अब अलिकति उहाँमा चाहिँ जुन किसिमको एउटा जिद्दीपन, हट भनौँ न, जुन शारीरिक एउटा चाहिँ नि त्यो बनी बनावट हेर्दाखेरि चाहिँ नि अलि हठी जस्तो जस्तो पनि लाग्छ।
अलि हठी जस्तो,
किनभने अब
त्यो आफ्नै माता पिता लगायत परिवारका सदस्यको हत्या गर्ने सम्मको सोच राखेका दिपेन्द्रको स्वभाव चाहिँ तपाईँले कस्तो पाउनुभयो त्यति बेला?
यो स्वभाव चाहिँ नि